आर्थिक अवस्था कमजोर रहेका कालीकोटका 9 र धादिङका एकजना मुटु रोगीको राजधानीमा निशुल्क शल्यक्रिया सम्पन्न भएको छ। सहयोगी संस्थाहरू Save the Heart, National Heart Centre, Nepal Cardio Diabetes and Thyroid Centre र रोटरी क्लबको सहयोगमा राजधानीको वसुन्धरा स्थित ग्रीन सिटी अस्पतालमा रोगीहरूको सफल शल्यक्रिया सम्पन्न भएको हो। सोही विषयमा जानकारी दिन अस्पताल प्राङ्गणमा गरिएको पत्रकार सम्मेलनमा वरिष्ठ मुटु शल्य चिकित्सक डाक्टर अनिल भट्टराईले सम्बन्धित सबैको सहयोगमा जटिल प्रकृतिका शल्यक्रिया सम्पन्न गरिएको बताउनुभयो।
मुटु रोग भनेको आफैमा एउटा भनौँ न शरीरको अन्य रोगभन्दा जटिल नै मानिन्छ, किन भन्दाखेरि शरीरमा अरू अङ्गहरू दुईवटा छन्, जस्तो हामी हेरौँ माथिबाट आँखा दुईवटा हुन्छ, कान दुईवटा हुन्छ, त्यसै गरी फोक्सो पनि हाम्रो दुईवटा, किडनी पनि दुईवटा, तर मुटु यस्तो अङ्ग हो जुन एउटा मात्रै हुन्छ र त्यो केही मिनेट बन्द भयो भने हाम्रो जीवन चाहिँ सम्भव रहँदैन। त्यसले गर्दाखेरि यसमा लाग्ने रोगहरू पनि त्यही हिसाबमा चाहिँ जटिल हुन्छन् र कतिपय रोगहरू औषधि सेवनबाट पनि समाधान गर्न सकिन्छ भने जटिल रोगहरूलाई चाहिँ शल्यक्रिया नै गर्नुपर्ने हुन्छ। त्यसमध्ये पनि जन्मजात मुटु रोगहरूदेखि लिएर मान्छेको जीवनयापन गर्दै जाँदा लाग्ने मुटु रोगहरू पनि छन्। जन्मजात मुटु रोगीहरू तपाईँको विशेष गरी मुटुमा प्वाल हुनेहरू भयो, अहिले हामीले गरेको अपरेसनमध्ये त्यो बिरामीहरू पनि हुनुहुन्छ। त्यस्तै जीवनयापन गर्दै जाँदा हुन सक्नेमा मुटुको भाल्भहरू खराब हुने, त्यस्तै गरेर कर्नरी आर्टरीहरू जुनलाई हामी कर्नरी आर्टरी डिजिज भन्छौँ, बाइपास अपरेसन गरिन्छ, त्यस्ता रोगहरू पनि हुन्छन् र हामीले एउटा भाल्भ फेर्ने अपरेसन पनि यो पटक गरेका छौँ। त्यसले गर्दाखेरि र यो मुटुको अपरेसनको चाहिँ जुन प्रोसेस छ, जुन हामीले गर्ने प्रोसिजर छ, यसमा चाहिँ आफैमा पनि कम्प्लिकेटेड छ। किन भन्दाखेरि अरू अपरेसन जस्तो बिरामीलाई बेहोस गरायो अनि त्यसपछि कुन कुन भागमा अथवा शरीरको कुन अङ्गमा जानुपर्ने हो त्यहाँ सिधै जान सकिन्छ, तर मुटुको अपरेसन गर्दाखेरि तपाईँको मुटुलाई बन्द गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मैले अघि नै भने जस्तै मुटु बन्द गरेपछि त हाम्रो जीवन त सम्भव छैन। त्यसले गर्दाखेरि त्यो मुटुलाई तपाईँको एसिस्ट गर्नको लागि एउटा चाहिँ हार्ट लङ मेसिन भन्ने हुन्छ, जसले चाहिँ मुटु र फोक्सोको काम गर्छ। त्यो चाहिँ हामीले मुटु बन्द गरिसकेपछि शरीरमा भएको सबै रगतलाई त्यो मेसिन मार्फत शरीरभरि रक्त सञ्चार गर्नुपर्ने हुन्छ र त्यो मेसिन चलाउने छुट्टै टेक्निसियनहरू हुन्छन्, जसलाई पर्फुजनिस्ट भनिन्छ, उहाँहरूको पनि त्यत्तिकै ठुलो रोल हुन्छ। त्यसले गर्दाखेरि अरू अपरेसन गर्दाखेरि हामीले बेहोस गर्ने डाक्टर साहबहरू, एनेस्थेसिया र शल्य चिकित्सकले मात्रै गर्न सकिन्छ अथवा नर्सिङ स्टाफ पनि त्यसमा हुन्छ, त्यतिले मात्रै गर्न सकिन्छ भने मुटुको अपरेसन गर्दाखेरि अरू एक्स्ट्रा मेन पावर, एक्स्ट्रा चाहिँ स्पेसलिस्टहरू पनि चाहिन्छ।
डाक्टर भट्टराईको टोलीले गत पुस महिनामा कालीकोटमा गरेको निशुल्क स्वास्थ्य शिविरमा जाँचका क्रममा तत्काल मुटुको अपरेसन गर्नुपर्ने बिरामीहरूलाई राजधानी ल्याई निशुल्क उपचार गरिएको हो। यसअघि सरकारी अस्पतालमा मात्रै मुटुको शल्यक्रिया हुँदै आएकोमा निशुल्क सेवा मार्फत ग्रीन सिटी अस्पतालले पनि ओपन हार्ट सर्जरीका लागि उदाहरण पेश गरेको छ।
हामीले यस ग्रीन सिटी हस्पिटलमा कालीकोट जिल्लादेखि आएका उहाँहरूले यो शल्यक्रिया गर्नलाई आफ्नो हिसाबले गर्न नसक्ने, आफ्नो आर्थिक हिसाबले गर्न नसक्ने क्षमता नभएका बिरामीहरूलाई सित्तैमा हामीले यहाँ गरेर एउटा उदाहरण हामीले दिएका छौँ ग्रीन सिटी हस्पिटलले। यस्तै गरेर हामीले पहिला पनि हामीले धेरै यसरी पैसा तिर्न नसक्ने र आर्थिक अवस्थामा कमजोर बिरामीहरूलाई सित्तैमा अपरेसन गरेर एउटा उदाहरण दिएका थियौँ। यसै गरी हामी भविष्यमा पनि यस्तै गर्नेछौँ।
ग्रीन सिटी अस्पतालका अध्यक्ष लोकबहादुर टन्डनले मानवीय सेवा नै धर्म हो भन्ने आदर्शबाट प्रेरित भई विपन्न परिवारका बिरामीलाई निशुल्क उपचारको व्यवस्था गरिएको बताउनुभयो। एउटै शल्यक्रियाको लागि करिब 5 लाख खर्च लाग्ने भए पनि सबैको सहयोगमा निशुल्क उपचार सम्भव भएको उहाँले बताउनुभयो।
आफ्नो आफ्नो तर्फबाट जसले जे जानेको छ त्यो सेवा गर्नु नै ठुलो धर्म हो भन्ने मलाई लाग्छ। वास्तवमा भगवानको मन्दिरमा गएर अगरबत्ती बालेर त्यहाँ अगरबत्ती घुमाउँदैमा धर्म हुन्छ भन्ने मलाई लाग्दैन। मानवीय सेवा जस्तो ठुलो धर्म अरू केही छैन भन्ने मैले चाहिँ हिजो गुल्मी जिल्लाको हरिनगर गाविस वार्ड नम्बर 7मा जन्मेर म जब 15 वर्ष भएँ, म त्यतिखेरबाट बाटा पौवा मन्दिरहरू बनाउँदै गर्दै गर्दै आउँदाखेरि म अहिले यहाँसम्म आएको छु र यो कन्टिन्यू मेरो आफ्नो लाइफमा मैले चाहिँ यसलाई अगाडि बढाउँछु भन्ने मलाई लागिरहेको छ। र यत्रो सर्जरीमा खर्च कहाँबाट पुर्याउँछ ग्रिन सिटीले भन्ने विषयमा म तपाईँलाई अलिकता प्रसङ्ग जोड्न गएँ। यहाँनिर कसरी चाहिँ हामीले चाहिँ गरेका छौँ भने विभिन्न सङ्घ संस्थालाई पनि हामीले गुहार त गर्छौँ, तर आयो भने ठिकै छ, आएन भने हामीले जसलाई आउँछ हामी इन्भल्भ गर्छौँ, जसको आउँदैन हामी इन्भल्भ गर्दैनौँ। यहाँनिर फार्मास्युटिकलहरूले हामीलाई औषधि प्रोभाइड गर्नुहुन्छ, डक्टरहरूले आफ्नो ओटी चार्ज, स्टाफहरूले आफ्नो ओटी चार्जहरूमा लागेको खर्चहरू उहाँहरूले लिनुहुन्न।
हस्पिटलले चाहिँ टोटल्ली लागेको खर्चहरू चाहिँ एक पैसा पनि लिँदैन। त्यसरी गर्दाखेरि हामीलाई सबैलाई चाहिँ सहयोग भएको छ र बिमारीहरूलाई चाहिँ हामीले चाहिँ ट्रिटमेन्ट गर्न पाएका छौँ। यही अवस्थाबाट हामीले चाहिँ यो संस्थाबाट चाहिँ बिमारीहरूलाई ट्रिटमेन्ट गरेका छौँ।
आर्थिक अभावका कारण उपयुक्त उपचारको अभावमा ज्यान नै गुमाउनु पर्ने बाध्यतामा रहेका आम देशवासीलाई ग्रीन सिटी अस्पताल लगायतका सहयोगी संस्थाहरूको यस प्रयासले सकारात्मक सन्देश प्रवाह गरेको छ, जसप्रति सेवाग्राही बिरामी तथा तिनका आफन्तले अपार कृतज्ञता प्रकट गरेका छन्।
कालीकोट जिल्लामा 2071 साल पुस 11 गते गएको शिविरले अब हाम्रो कालीकोट जिल्लाको डाक्टर ललित जङसाई र विशेष गरी मुटु विशेषज्ञ अनिल भट्टराईको टोलीले अब कालीकोटमा रहेका गरिब निमुखाहरूलाई अब निःशुल्क मुटु सम्बन्धी हेरचर्चा गरेर अपरेसन विशेष अब त्यस्तै किसिमको छ भने त्यस्तै परिवारलाई निःशुल्क उपचार गरिन्छ भनेर त्यहाँ परामर्श दिनुभएको थियो। त्यसपछि हामी त्यसो जानकारी भएर अनि यहाँसम्म आइपुगेको। पैसा तिरेर गर्न अवस्था थिएन, तर पनि अब यो ग्रिन सिटीको नाम कुनै पनि व्यक्तिले दिएको भए अब यहाँ कन्डिसन गरेर गरिब निमुखा अब सोझो साझो विकट जिल्लामा परेकाहरूलाई यहाँ पनि अब निःशुल्क गर्ने सेवा सुविधा भएकोले हामी यो सन्देश पाएको भए गर्न सकिन्थ्यो होला। यहाँ आएर हामी धन्यवाद दिन चाहन्छौँ। गरिब र विशेष गरी हामी लगानी गर्न नसक्नेहरूको उपचार भएकोमा अब यहाँको डाक्टर परिवार र हामीलाई यो बाटो देखाउने सबैलाई धन्यवाद दिन चाहन्छु।
उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। डाक्टर अनिल भट्टराई लगायत सम्पूर्ण डाक्टरहरूलाई हामी आफ्नो तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
हस्पिटल परिवारलाई र डाक्टरलाई, डाक्टर अनिल भट्टराई, यो हस्पिटलका अध्यक्ष लोकबहादुर टन्डनलाई र साथै यहाँ हुने सम्पूर्ण सेवा सुविधा दिने सम्पूर्ण यो ग्रिन सिटी हस्पिटलको सम्पूर्ण परिवारलाई एकदम बधाई दिन्छौँ। र साथै जुन कालीकोटबाट झर्नुभएका मुटु बिरामीहरू छन् तिनीहरूको निःशुल्क उपचार भइरहेको छ र अझै पनि उनीहरूलाई कुनै केही कठिन अवस्था परेमा सहयोग गर्नेछ भन्ने हामी पुरा आशा लिइरहेका छौँ।
सामाजिक सेवाभावमा विश्वास राख्दै आएको ग्रिन सिटी अस्पतालले यसअघि पनि आर्थिक विपन्नताकै कारण लामो समयसम्म उपचार नपाएका बिरामीहरूको निशुल्क सफल उपचार गरिसकेको छ।
जसरी अहिले लोकमाया सुनारलाई पहिलो ग्रिन सिटीले चाहिँ उद्धार गर्न सफल भयो। दोस्रो ओखलढुङ्गा पोखरे गाविस वार्ड नम्बर 4 बस्ने लीला विक वर्ष 13 को, जसले आज एक दिन खाना खाएर अर्को दिन दिशा भएन भने हामी कति अत्तालिन्छौँ। 13-13 वर्षसम्म पेटमा दिशा राखेर बस्न सक्दा कमसेकम चाहिँ अरू अरू राष्ट्रमा भएको भए सायद गिनिज बुकमा नाम लेखिन्थ्यो होला, तर यहाँ नेपालमा त्यो कुराको चाहिँ खासै राम्रो चाहिँ सन्देश पुगेन र त्यसले गर्दा त्यो काम हुन पनि सकेन। र यस्ता केसहरू जुन 13-13 वर्षसम्म मलद्वार भएका बच्चालाई पनि हामीले चाहिँ फ्रीमा ट्रिटमेन्ट गरेर पठाएका छौँ। र जन्मजात 1 किलो 200 ग्रामको बच्चा जसको चाहिँ आन्द्रा जोडिएको छ, त्यो आन्द्रा खायो कि भोमिट हुने त्यस्तो खालको बच्चालाई पनि हामीले फ्रीमा ट्रिटमेन्ट गरेर हस्पिटलले एडप्ट गरेर त्यो बच्चालाई चाहिँ पछि चाहिँ बाबुआमालाई नै फिर्ता गरिदिएका हामीसँग इतिहास छ।
स्वास्थ्य जस्तो आधारभूत शर्तमा राज्य मौन रहेको अवस्थामा निजी स्तरबाटै भए पनि केही संस्थाहरूबाट भइरहेको यस प्रकारको प्रयास अन्यका लागि समेत उदाहरण बन्न सक्दछ। सँगसँगै यसको प्रभाव विस्तारमा हामी सबैको सकारात्मक योगदान सदैव आवश्यक रहन्छ।